नेपाल र युएन यसको सन्दर्भमा केही कुरा बुझौँ है त। अब हेर्नु त, योलाई छोडिदिउँ ल, त्यसपछि पहिला ल केही गरौँ कि यार। So don't be confused, guys. Okay, so हेर्नुहोस् त, सबभन्दा पहिला नेपाल जुन छ नि गाइस, यो नेपाल युएनओको सदस्यता को लागि आवेदन 1949 फेब्रुअरी 13 होइन, 1949 फेब्रुअरी 13मा नेपाल युएनओको सदस्यताको लागि आवेदन दिएको थियो होइन। यो आवेदन भनेको जुन आवेदन दिएको थियो नि, आवेदन तपाईँको नेवारी भाषा को रञ्जना लिपि, नेवारी भाषाको रञ्जना लिपिमा तपाईँको यो आवेदन लेखिएको थियो। आवेदन लिएर जाने व्यक्ति पद्मबहादुर छेत्री, पद्म बहादुर छेत्री। यो तपाईँको सदस्यताको लागि आवेदन लिएर जाने व्यक्ति भनेको पद्मबहादुर छेत्री भयो है। अब यति बेला तपाईँको नेपालको राजा श्री 5 त्रिभुवन, प्रधानमन्त्री भनेको मोहन शमशेर, युएनओको महासचिव ट्रिगबेली। युएनओको महासचिव यो बेलामा तपाईँको ट्रिगबेली हुनुहुन्थ्यो भनेको तपाईँले बुझ्ने। ट्रिगबेली। नेपाल युएनओको सदस्यताको लागि आवेदन 1949 फेब्रुअरी 30मा दिएको थियो। आवेदन तपाईँको नेवारी भाषाको रञ्जना लिपिमा लेखेको थियो। आवेदन लिएर जाने व्यक्ति पदमबहादुर छेत्री होइन। त्यति बेला राजा भनेको श्री 5 त्रिभुवन र प्रधानमन्त्री भनेको मोहन शमशेर हुनुहुन्थ्यो। अनि त्यति बेला तपाईँको युएनओको महासचिव भनेको ट्रिगबेली हुनुहुन्थ्यो। ट्रिगबेली युएनओको महासचिव हुनुहुन्थ्यो भनेको बुझ्नु। महासचिव। नेपाल युएनओको सदस्यताको लागि आवेदन 1949 फेब्रुअरी 13, आवेदन नेवारी भाषाको रञ्जना लिपि, व्यक्ति भनेको पदमबहादुर छेत्री, राजा श्री 5 त्रिभुवन, प्रधानमन्त्री मोहन शमशेर र युएनओको महासचिव भनेको ट्रिगबेली। यसरी बुझ्ने। र औपचारिक रूपमा नेपालले सदस्यता, औपचारिक रूपमा नेपालले सदस्यता, औपचारिक रूपमा नेपालले सदस्यता 1955 डिसेम्बर 14, औपचारिक रूपमा नेपालले सदस्यता भनेको 1955 डिसेम्बर 14मा पाएका हुन्। औपचारिक रूपमा नेपालले सदस्यता 1955 डिसेम्बर 14मा पाएका थिए होइन। यति बेला तपाईँले के बुझ्ने भन्दाखेरि यति बेला नेपालको राजा श्री 5 महेन्द्र, प्रधानमन्त्री टङ्क प्रसाद आचार्य। 1955 डिसेम्बर 14 राजा श्री 5 महेन्द्र, प्रधानमन्त्री भनेको टङ्क प्रसाद आचार्य है। 1955 डिसेम्बर 14मा तपाईँको नेपालले औपचारिक रूपमा सदस्यता पाएका थिए। यति बेला राजा भनेको श्री 5 महेन्द्र हुनुहुन्थ्यो, प्रधानमन्त्री भनेको टङ्क प्रसाद आचार्य हुनुहुन्थ्यो होइन। युएनओको महासचिव, युएनओको महासचिव यति बेला भनेको तपाईँको ड्याग ह्यामरसोल्ड हुनुहुन्थ्यो। ड्याग ह्यामरसोल्ड, ड्याग ह्यामरसोल्ड हुनुहुन्थ्यो। अब यसरी तपाईँको यो नेपालसँगै युएनओको सदस्यता को लागि आवेदन, दिने देशको सङ्ख्या, आवेदन दिने देशको सङ्ख्या भनेको 20वटा। नेपालसँग युएनओको सदस्यताको लागि आवेदन दिने देशको सङ्ख्या भनेको 20वटा। त्यसमा तपाईँको सदस्यता पाएका सदस्यता पाएका भनेको 16वटा, सदस्यता पाएको 16वटा। यसलाई हामी के भन्छौँ त? प्याकेज डिल भन्छौँ हामी। सदस्यता पाएको भनेको 16वटा, जसलाई हामी के भन्छौँ त? प्याकेज डिल भन्छौँ। सदस्यता नपाएका चारवटा, North Vietnam, South Vietnam, North Vietnam, South Vietnam, North Korea, South Korea. North Korea, South Korea. नेपालसँगै सदस्यता पाउने सार्क राष्ट्र श्रीलङ्का। नेपालसँगै सदस्यता पाउने सार्क राष्ट्र भनेको श्रीलङ्का हो। नेपालसँगै सदस्यता पाउने आसियानको राष्ट्र कला कम्बोडिया र लाओस। कम्बोडिया र लाओस। नेपालसँग सदस्यता पनि आसियान राष्ट्र भनेको कम्बोडिया र लाओस भयो। कला सम्झिने। यो नेपाली सेना शान्ति सेनाको रूपमा, नेपाली सेना शान्ति सेनाको रूपमा सर्वप्रथम 1958 एडीमा लेबनान गएका थिए। लेबनान गएका, यसरी तपाईँले बुझ्ने। नेपाली सेना शान्ति सेनाको रूपमा सर्वप्रथम कुन देश गएका थिए भन्दाखेरि लेबनान गएका थिए, होइन? यो महिलालाई मात्रै सहभागिता गराएको मिसन, महिलालाई मात्र सहभागी गराएका मिसन भनेको लाइबेरिया मिसन। महिलालाई मात्रै सहभागिता गराएको मिसन भनेको लाइबेरिया मिसन भयो। त्यो कुन मिसन हो जुन मिसनमा महिलालाई मात्रै सहभागिता गराएका थिए त भन्दाखेरि लाइबेरिया मिसन, होइन? त्यसो त्यसरी बुझ्ने कुरालाई। युएनओको उच्च पदमा, युएनओको उच्च पदमा पुग्ने नेपाली, पदमा पुग्ने नेपाली ज्ञानचन्द्र आचार्य, ज्ञानचन्द्र आचार्य। युएनओको सहायक, युएनओको सहायक महासचिवको रूपमा, सहायक महासचिवको रूपमा कुलचन्द्र गौतम। कुलचन्द्र गौतम। युएनओमा जम्मा स्थायी प्रतिनिधि भनेको 15 जना। फर्स्ट भनेको ऋषिकेश शाह, र 15औं भनेको लोकबहादुर थापा। फर्स्ट भनेको ऋषिकेश शाह र 15औं भनेको लोकबहादुर थापा। युएनओमा जम्मा स्थायी प्रतिनिधि 15 जना। फर्स्ट भनेको ऋषिकेश शाह, 15 भनेको लोकबहादुर थापा। नेपाल युएनओको उपाध्यक्ष पदमा निर्वाचित 2022 जुन 8। नेपाल युएनओको उपाध्यक्ष पदमा निर्वाचित भनेको 2022 जुन 8, 2022 जुन 8मा तपाईँको नेपाल युएनओको उपाध्यक्ष पदमा निर्वाचित भएका थिए। ल, संयुक्त राष्ट्र सङ्घीय, संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार, संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार पुरस्कारको स्थापना 1986मा भएको छ र यो पाउने पहिलो व्यक्ति यो पाउने पहिलो व्यक्ति भनेको लौह पुरुष गणेश मान सिंह। लौह पुरुष गणेश मान सिंह, लौह पुरुष गणेशमान सिंह, लौह पुरुष गणेशमान सिंह। ल यति लेखौँ तपाईँलाई। लौह पुरुष स्वर्गीय गणेशमान सिंह। यो भनेको तपाईँको नेपाल र युएनका कुराहरू भयो। पहिला यति लेखौँ है। लेख्यौ? ल हेर्नुहोस् त, म फेरि फेरि भने है त, ल ध्यान दिएर सुन्नुहोस्। यहाँ के छ भन्दाखेरि पहिलो कुरा हामीले यसरी ठ्याक्क बुझ्ने क्या, यो कुराहरू याद गर्ने, थोरै दिमाग राम्रो भएको विद्यार्थीले। नेपाल युएनओको सदस्यताको लागि आवेदन 1949 फेब्रुअरी 13मा दिएको, त्यसरी बुझ्ने। यो आवेदन भनेको नेवारी भाषाको रञ्जना लिपिमा लेखिएको थियो र यो व्यक्ति भनेको पदमबहादुर छेत्री। आवेदन लिएर जाने व्यक्तिको नाम के हो त भन्दाखेरि पदमबहादुर छेत्री। र आवेदन दिने बेलामा नेपालको राजा भनेको श्री 5 त्रिभुवन हुनुहुन्थ्यो, प्रधानमन्त्री मोहन शमशेर, र यति बेला तपाईँको युएनको महासचिव भनेको ट्रिगवे ली, वा नर्वेको नागरिक। यसरी बुझ्ने कुरालाई। सो यति कुरा I think लाग्छ तपाईँहरूको एकदम मजाले क्लियर भएको होला जस्तो मलाई फिल भइरहेको छ, किन नकिन होइन। औपचारिक रूपमा नेपालले सदस्यता, औपचारिक रूपमा नेपालले सदस्यता 1955 डिसेम्बर 14मा पाएका हुन्। यति बेला राजा भनेको श्री 5 महेन्द्र हुनुहुन्थ्यो, प्रधानमन्त्री भनेको टङ्क प्रसाद आचार्य हुनुहुन्थ्यो र युएनको महासचिव भनेको ड्याग ह्यामरसोल्ड। यति बेला युएनको महासचिव को हुनुहुन्थ्यो त? ड्याग ह्यामरसोल्ड हुनुहुन्थ्यो। अब हेर्नुहोस्, नेपालसँग युएनको सदस्यताको लागि आवेदन दिने देशको सङ्ख्या भनेको 20वटा। नेपालसँगै युएनको सदस्यताको लागि आवेदन जम्मा कति देशले दिएका थिए त? 20वटा देशले दिएका थिए। यो मध्येबाट कतिले पाए त? 16ले पाए। त्यसलाई के भनिन्छ? प्याकेज डिल भनिन्छ। सदस्यता नपाएको देश भनेको जम्मा 4वटा, North Vietnam, South Vietnam, North Korea, South Korea. यो टक्क यसलाई दिमागमा राख्ने होइन। र नेपालसँग सदस्यता पाउने सार्क राष्ट्र भनेको श्रीलङ्का हो होइन। सार्कमा जुन तपाईँको आठवटा देश छ, त्यो आठवटा देशमध्येबाट नेपालसँग सदस्यता पाउने कुन राष्ट्र हो त भन्दाखेरि श्रीलङ्का हो। यसको मतलब तपाईँले कहिले सोध्छ नि कि श्रीलङ्काले हैन, युएनओमा सदस्यता कहिले पाएका हुन् त भन्दाखेरि 1955 डिसेम्बर 14 नै सम्झिने, कन्फ्युज नहुने। सो नेपालसँगै सदस्यता पाउने आसियानको राष्ट्र भनेको कम्बोडिया र लाओस भयो तपाईँको। कला सम्झिने कि कला पनि सेम डेटमा पाएको। नेपाली सेना शान्ति सेनाको रूपमा हैन सर्वप्रथम 1958 मा लेबनान गएका थिए भन्ने कुरा सम्झिने। र महिला मात्रै सहभागिता गराएको मिसन भनेको लाइबेरिया मिसन हो। त्यो को मिसन हो? युएनओको त धेरै मिसनहरू हुन्छ, तर तपाईँले सोधिन्छ त्यो कुन मिसन हो जुन मिसनमा तपाईँको महिलालाई मात्रै सहभागिता गराएका थिए हो। त्यो युएनओको त्यो कुन मिसन हो जुन मिसनमा महिलालाई मात्रै सहभागिता गराएका थिए भन्दाखेरि त्यो मिसन भनेको तपाईँको लाइबेरिया मिसन हो भनेको तपाईँले सम्झिने। अब हेर्नुहोस्, युएनओको उच्च पदमा पुग्ने नेपाली भनेको ज्ञानचन्द्र आचार्य हुन्। युएनओको उच्च पदमा पुग्ने नेपाली को हुन् त? ज्ञानचन्द्र आचार्य हुन्। अनि युएनओको सहायक महासचिवको रूपमा काम गर्ने कुलचन्द्र गौतम, साकु सम्झिने, साकु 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 कहाँ छ सहायक महासचिव छ नि त, साकु दिमागमा राख्ने, साकु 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 अनि दिमागमा रहन्छ कुलचन्द्र गौतम कुल। सो युएनओमा जम्मा स्थायी प्रतिनिधि 15 जना भएको छ अहिलेसम्म। फर्स्ट भनेको ऋषिकेश शाह भयो, 15औँ भनेको लोकबहादुर थापा। त्यसरी तपाईँले बुझ्ने कुरालाई। अनि नेपाल युएनओको उपाध्यक्षको पदमा निर्वाचित भनेको 2022 जुन 8 भएको। यो एकदम इम्पोर्टेन्ट कुराहरू छ, याद राख्नु। र संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार पुरस्कारको स्थापना 1966 मा भएको हो र यो पाउने पहिलो व्यक्ति भनेको तपाईँको स्वर्गीय गणेश मान सिंह लौह पुरुष भनेर पनि उसलाई चिनिन्छ भनेको तपाईँले बुझ्ने। ल, यति कुरा लेख्नुभयो गाइज? सकियो सर, ओके सर, ल सर। अनलाइन विद्यार्थीहरूले लेखिसक्यो, फिजिकलहरू लेख्दैछ। ए हात चलाए लड्के, हात चलाए जल्दी, हात यति स्लोले त बिग्रियो कुरा। ल, सो तपाईँहरूले यसरी कुराहरूलाई बुझ्ने गाइज है। अब हेर्नुहोस् त, त्यहाँ के भन्छ यसरी युएनओको चारवटा धारा, युएनओको चारवटा धारा 5 पटक संशोधन भएका, युएनओको चारवटा धारा 5 पटक संशोधन, 23, 27, 61, 109। है, धारा 23, धारा 27, धारा 61, धारा 109, धारा 23, धारा 27, धारा 61, धारा 109। यो भनेको तपाईँको युएनओको चारवटा धारा 5 पटक संशोधन भएका र धारा 61 भनेको कति पटक त? 2 पटक। अब हेर्नुहोस्, युएनओको जुन जम्मा देशहरू कुरा गर्दाखेरि गाइज, युएनओको देशहरूले दुई चरणमा सदस्यता पाएका हुन्, सदस्यता पाएका हुन्, दुई चरणमा सदस्यता पाएका हुन्। एउटा भनेको हेर्नुहोस् त, एउटा भनेको तपाईँको संस्थापक देश भए, संस्थापक देश 50+1। अर्को भनेको तपाईँको पछि सदस्यता पाएका, पछि सदस्यता पाएका 142वटा देश हैन, जम्मा मिलाएर 193 छ नि। हो त यो भनेको तपाईँको युएनओको धारा हैन 110, धारा 110 बमोजिम, र यो भनेको तपाईँको धारा 4 बमोजिम, धारा 4। सो यसरी तपाईँले कुरालाई बुझ्ने, मतलब पोइन्ट के हो भन्दाखेरि त्यसरी तपाईँको युएनओको जुन देशहरू छ जम्मा 193 कन्ट्री अल टुगेदर, सो 193 कन्ट्रिजमा तपाईँको होइन संस्थापक देश भनेको 50+1 छ, 50+1 भनेको संस्थापक देश छ। त यो संस्थापक देश भनेको धारा कति बमोजिम त? धारा 110 बमोजिम, धारा 110 बमोजिम तपाईँको उनीहरूले सदस्यता पाएका हुन् भनेको तपाईँले बुझ्ने। र पछि सदस्यता पाएको देश भनेको 151 142 छ हैन, यो भनेको तपाईँको धारा कति बमोजिम त भन्दाखेरि धारा 4 बमोजिम तपाईँको सदस्यता पाएका हुन् भन्ने कुरा बुझ्ने हैन। धारा 110 र धारा 4 यो दुईटा कुरालाई दिमागमा राख्ने। सो युएनओको चारवटा धारा 5 पटक संशोधन भएका, धारा 23, 27, 61, 109, 23, 27, 61, 109। युएनओको देशहरूले दुई चरणमा मेम्बरसिप पाएका हुन्। युएनओको देशहरूले कति चरणमा मेम्बरसिप पाए त? दुई चरणमा पाए। एउटा भनेको संस्थापक देश 50+1 भयो र पछि सदस्यता पाएको 142 कन्ट्रिज भयो। यो दुईटा मध्येबाट तपाईँले इक्जाममा सोध्छ युएनओको स्थापना जुन छ युएनओको धारा कति बमोजिम गरेको छ भन्दाखेरि धारा 110 बमोजिम गरेको छ, त्यसरी बुझ्ने। अनि पछि तपाईँको जुन सदस्यता पाए 142वटा देश धारा कति बमोजिम त भन्दाखेरि धारा 4 बमोजिम सदस्यता पाए भन्ने कुरा तपाईँले सम्झिने। यो भनेको एकदम बेसी कुराहरू छ, यसलाई दिमागमा हामीले राख्न सक्नु पर्यो गाइस। ल, सो।
यस्तै यस्तै कुरा हो जिन्दगीमा, यही कुराहरूलाई दिमागमा राख्नु, अरू त्यस्तै हो कुरा। ल, अब युएनओको झन्डालाई सम्झिनुहोस्। युएनओको झन्डा, युएनओको झन्डा होइन, युएनओको झन्डाको जुन ब्याकग्राउन्ड छ नि गाइस, युएनओको झन्डाको ब्याकग्राउन्ड भनेको ब्लू छ, ब्लू ब्याकग्राउन्ड छ। युएनओको झन्डामा दुईवटा कुरा अङ्कित गरेको छ, दुईवटा कुरा अङ्कित गरेको छ, दुईवटा कुरा अङ्कित गरेको छ। त्यो के के हो भन्दाखेरि गाइस, युएनओको आज होइन, एउटा भनेको तपाईँको होइन वर्ल्ड म्याप भयो, वर्ल्ड म्याप विश्वको नक्सा, अर्को भनेको जैतुनको हाँगा, एउटा भनेको विश्वको नक्सा, अर्को भनेको जैतुनको हाँगा, जैतुनको हाँगा हो होइन। वर्ल्ड म्याप र जैतुनको हाँगा दुईवटा कुरा सम्झिने, वर्ल्ड म्याप एन्ड जैतुनको हाँगा, यो दुईवटा कुरा तपाईँले सम्झिनु पऱ्यो कुराहरू। ब्याकग्राउन्ड भनेको ब्लू भयो, ब्याकग्राउन्ड ब्लू, दुईवटा कुरा अङ्कित गरेको छ, वर्ल्ड म्याप एन्ड जैतुनको हाँगा। यसको डिजाइनर भनेको डोनल, डोनल डोनल ए भाइ साहब, डोनल एमसी लाफ्लिन, डोनल एमसी लाफ्लिन भनेको तपाईँको डिजाइनर भए होइन। डिजाइन कसले गरे त? डोनल एमसी लाफ्लिनले गरे। त्यस पछाडि तपाईँको यो युएनको झन्डा स्वीकृति 1946 डिसेम्बर 7मा स्वीकृति भएर लागू 1947 अक्टोबर 20मा लागू भएको। 1946 डिसेम्बर होइन, 1946 डिसेम्बर 7मा स्वीकृति भएर 1947 अक्टोबर 20मा तपाईँको के भएको त? लागू भएको। त्यसरी बुझ्नु। सो युएनको झन्डाले सम्झिँदाखेरि ब्याकग्राउन्ड भनेको ब्लू छ, दुईवटा कुरा अङ्कित गरेको छ, एउटा भनेको वर्ल्ड म्याप, अर्को भनेको जैतुनको हाँगा। यसको डिजाइनर भनेको Donald MC Laughlin, Donald MC Laughlin is the designer of flag of that UNO। त्यसरी यो कुराहरूलाई बुझ्ने। भयो, चल्यो। सो युएनको झन्डालाई हामीले यो तरिकाले कुराहरूलाई बुझ्ने होइन, सम्झिने कुराहरूलाई दिमागमा टक्क राख्न सक्नु पर्यो हामीले। सो युएनको झन्डाको तपाईँको म्याक्सिमम होइन, यो जैतुनको हाँगा के को प्रतीक हो त? पिसको प्रतीक हो, शान्ति, शान्ति, शान्तिको प्रतीक। So background is blue and दुईवटा कुरा अङ्कित छ, वर्ल्ड म्याप, जैतुनको हाँगा, डिजाइनर डोनल्ड एमसी। अब यति मजाले लेखाइदिन्छ नि, र विद्यार्थी कमजोर हुन्छ भने त्यो विद्यार्थी पापी हो, त्यसको काम छैन दुनियाँमा होइन। र जो रिपिट गर्न पाइरहेको छ नि, त्यसलाई याद छैन भने त्यसलाई त आत्महत्या गर्नु पर्यो यार, किन कर्मी लगाइछु। यस्तै हो जिन्दगी, मतलब मिलाएर बुझ्नु पऱ्यो कुरा, मिलाएर बुझौँ न दुःख सुख तकलिफहरू यस्तो। ल, सो युएनको झन्डा this that दुनियाँ जाने सरी टक्क कुरालाई बुझ्ने है त। अब हेर्नुहोस् त, सो यो भनेको तपाईँको यति कुराहरू भनेको बेसी कुराहरू छ। अब पोइन्ट, अब हामी टपिकमा इन्ट्री नै गर्ने हो कि गाइस। जसरी तपाईँको सबभन्दा पहिला कुरा त के त भन्दाखेरि अब हामीले बुझ्नु पर्यो, यो हामीले सोध्ने भनेको यहाँबाट हो कि क्वेसनहरू, organs of UNO, organs of UNO, यो कुराहरू याद राख्ने। सो सिम्पली कुरा गर्दाखेरि there are total how many organs in UNO भन्दाखेरि we have to say 6 होइन, जम्मा अर्गन भनेको 6 छ, 6वटा छ, त्यो मध्येबाट 6वटा टोटल भयो, टोटल टुगेदर तपाईँको 6वटा भयो होइन। एक्टिभ भनेको 5वटा छ, एक्टिभ भनेको 5वटा, इनएक्टिभ भनेको 1वटा है। त्यो भनेको तपाईँको के छ त भन्दाखेरि जिम्मा जमानी परिषद, जिम्मा जमानी, जिम्मा जमानी परिषद, this is the inactive organ of UNO guys है। 5वटा एक्टिभ छ, इनएक्टिभ भनेको एउटा छ, यसरी बुझ्ने। Trusteeship council, trusteeship council, trusteeship council छ। अब हेर्नु त यहाँ महासभा, सुरक्षा परिषद। महासभा भनेको जनरल एसेम्ब्ली, महासभा भनेको जनरल एसेम्ब्ली, सुरक्षा परिषद भनेको सेक्युरिटी काउन्सिल, सेक्युरिटी काउन्सिल। आर्थिक तथा सामाजिक परिषद, आर्थिक तथा सामाजिक परिषद, Economic and Social Council, Economic and Social Council। जिम्मा जवानी परिषद, जिम्मा जमानी परिषद, ट्रस्टिसिप काउन्सिल, ट्रस्टिसिप काउन्सिल। अन्तर्राष्ट्रिय न्यायालय, International Court of Justice, International Court of Justice। सचिवालय, सेक्रे के हो बे? सेक्रेटेरिएट, सचिवालय। सो यति लेखौँ त गाइज पहिला। महासभा, जनरल एसेम्ब्ली, सुरक्षा परिषद, सेक्युरिटी काउन्सिल, आर्थिक तथा सामाजिक परिषद, इकोनोमिक एन्ड सोसल काउन्सिल। यो क्लासमा अहिले मनिषा यादव छ क्लासमा? मनिषा यादव क्लासमा छौ तिमी अहिले? मनिषा यादव क्लासमा छौ कि नै राइट now? हो भने यस लेख त। छैन? ल, इन्जोय गर त्यसो भए। चल, कोही दिक्कत नहीं। सो महासभा जनरल एसेम्ब्ली, सुरक्षा परिषद सेक्युरिटी काउन्सिल, आर्थिक तथा सामाजिक परिषद इकोनोमिक एन्ड सोसल काउन्सिल, जिम्मा जमानी परिषद ट्रस्टिसिप काउन्सिल, अन्तर्राष्ट्रिय न्यायालय International Court of Justice and सचिवालय फाइनली सेक्रेटरिएट। यो भनेको तपाईँको जम्मा all together there are total six organs of UNO, and among all six organs, five is active and one is inactive, and that inactive organ is Trusteeship Council. Okay. यिनीहरूको नाम पनि बुझ्नुपर्छ। त्यसरी सुरक्षा परिषद भनेको, महासभा भनेको होइन सबभन्दा ठुलो अङ्ग, सबभन्दा ठुलो अङ्ग हो यो। सुरक्षा परिषद भनेको होइन सुरक्षा गर्ने अङ्ग हो। युएनओको पोलिसम्यान और कार्यकारी अङ्ग भनेर पनि चिनिन्छ यसलाई, कार्यकारी अङ्ग भनेर चिनिने, युएनओको पुलिसम्यान और कार्यकारी अङ्ग भनेर चिनिने। आर्थिक तथा सामाजिक परिषद होइन, आर्थिक तथा सामाजिक परिषद इकोनोमिक एन्ड सोसल काउन्सिल के हो त? आर्थिक तथा सामाजिक परिषद भनेको यो मानव अधिकार सम्बन्धी, मानव अधिकार सम्बन्धी काम गर्ने निकाय, मानव अधिकार सम्बन्धी काम गर्ने निकाय। जिम्मा जमानी परिषद the inactive organ of UNO, inactive organ of UNO। अन्तर्राष्ट्रिय न्यायालय भनेको न्यायिक अङ्ग, न्यायिक अङ्ग भनेर चिनिने। एन्ड सचिवालय भनेको ओभियसली तपाईँको यो प्रशासनिक अङ्ग हो। This is the प्रशासनिक organ of that UNO, प्रशासनिक। चलिए, इतना लिखे पहला। आर्थिक तथा सामाजिक परिषद, ल, So organs of UNO all together जम्मा छवटा सम्झिने है त। सो यति लेख्नुभयो गाइज, यति लेख्नुभयो कि नै त्यो भन्नुहोस्। यदि यति लेखिसक्नुभयो भने तपाईँहरूले मलाई के भन्नु पर्यो भन्दाखेरि अस्ति जुन पढाएको छु नि त्योहरू याद छ कि नै? ल सक्यो सर, ल ठिक छ। ल त्यसो भए मलाई तपाईँहरूले के गर्नु भन्दाखेरि थोरै दुइटा एन्सर दिनु त, थोरै पङ्खा खाइहालौँ त, हावा पङ्खा के हावा होइन भाइ, गरिबीको दिन मेरो। चले युएनओको स्थापना कहिले भन्नुहोस् त। ल युएनओको स्थापना कहिले भयो कमेन्टमा लेख्नुहोस्, यस नो what ever. युएनओको स्थापना कहिले भयो भाइ कमेन्टमा लेख कि यस्तो विचार छ कि सर मन में है क्या लिखे। ए हो, 1945 अक्टोबर 24, नाइस। युएनओमा जम्मा देश कतिवटा लेख, कमेन्टमा लेख, युएनओमा जम्मा देश कतिवटा, युएनओमा जम्मा देश कतिवटा? अब चिन्तिछौ ठिकै त, कहाँ त्यो लिग अफ नेसनको छ त त्यो? त्यो लिग अफ नेसनको त क्वेसन पनि बुझ्नुहोस् नानी, के हो तेरो दिमाग हो कि भोथ ब्रेन हो यार, क्वेसन बुझ्नु पर्यो नि त। ओके गाइज, सो 90 भनौँ न एन्सर, भन्नुहोस् न एन्सर। क्वेसन के हालेको थिएँ मैले? 193, सम्झना भट्टराई, गुड। ल भन्नुहोस् त युएनओको आधिकारिक भाषा जम्मा कतिवटा? युएनओको आधिकारिक भाषा जम्मा कतिवटा गाइज? ल छिटो, युएनओको आधिकारिक भाषा जम्मा कतिवटा भन्नुहोस्। युएनओको आधिकारिक भाषा जम्मा कतिवटा? छवटा। ओके, ओए केटा जा पानी सानी लिएर जिन्दगी यस्तै हो। ओके ल अब त्यसो भए मलाई के भन्नुहोस् तपाईँहरू, एकदम सिधा क्वेसन सोध्छु, युएनओको सदस्यताबाट हटाइएको देश कुन? युएनओको सदस्यताबाट हटाइएको देश, युएनओको सदस्यताबाट हटाइएको देश कुन हो? ताइवान। गुड। कमसेकम यस्तो देऊ के जवाबहरू देऊ, मन सरलाई पनि ठिक लागिरहेको हुन्छ कहाँ, जवाबै नदिएन भने त कहाँ कुरा बिग्रियो। ल ओके, ल मलाई तपाईँहरू के भन्नुहोस् भन्दाखेरि युएनओको शान्ति सेनालाई के भनिन्छ? युएनओको शान्ति सेनालाई के भनिन्छ? Blue helmet. Okay, ल युएनओको शान्ति सेना ब्लू हेलमेट हो भने युएनओबाट प्रदान गरिने उच्च सम्मानलाई के भनिन्छ? युएनओबाट प्रदान गरिने उच्च सम्मानलाई के भनिन्छ? नानसेन। नानसेन हो कि तानसेन हो गाइज? नानसेन हो। ओके, ल त्यसो भए मलाई तपाईँ अर्को के भन्नुहोस् भन्दाखेरि यो युएनओको सदस्यताबाट निलम्बनमा परेको देश कुन हो? युएनओको सदस्यताबाट निलम्बनमा परेको देश? South Africa. Sabina Magar. ल एकदम राम्रो छ, हाम्रो नानीहरू एकदम राम्रो गरिरहेको छ होइन, खुसी लाग्छ मलाई, जवाब दिनुहुन्छ खुसी लाग्छ मलाई होइन। अनि के छ सबिना मगर, ठिक छ नानी, हालखबर यादहरू भइरहेछ मजाले कि के हो कुरा कि पढि? ठिक छ सर, ठिक छ, ठिक छ, गुड गुड गुड। त्यसो भए मलाई तपाईँ के भन्नुहोस् भन्दाखेरि यो युएनको जुन वाडा पत्र छ नि, युएनको वाडा पत्रमा हस्ताक्षर चाहिँ कहिले भएको? युएनको वाडा पत्रमा हस्ताक्षर, युएनको वाडा पत्रमा हस्ताक्षर कहिले भएको? युएनको वाडा पत्रमा हस्ताक्षर कहिले भएको? 1945 जुन 26। वाउ, 1945 जुन 26, 1945 जुन 26। ओके, लिग अफ नेसनको विघटन कहिले भएको गाइज?